हेलो बाबु।
हेलो आमा।
मलाई साह्रै टेन्सन पर्यो, मेरो घरमा आऊ त बाबु एकछिन।
ए हस् आमा, म आइहालेँ।
के साह्रो तनाव दिएको मलाई।
ल आमा भन्नुहोस्, के टेन्सन पर्यो त्यस्तो?
ए बाबु आयो तिमी, लाउ बस।
उफ, कस्तो टेन्सन भएको मलाई। लौ न टुप्पी, मलाई साह्रै टेन्सन पर्यो, एउटा आइडिया they न।
3 फिटको मान्छेले 5 फिटको मान्छेलाई सल्लाह दिनु पर्यो होइन त?
लौ न, के मगाइदियो त्यसले मलाई अस्ट्रेलियाबाट? अनुहार त झन् कालो भयो त। राम्रो बनाएर आइज भनेको थिएँ, यस्तो अनुहार लिएर गयो भने त आजै ब्रेकअप हुन्छ मेरो।
एउटा लफङ्गा छ, मेरो छोरीको पिछा लाएर हैरान बनाइसक्यो बाबु, के गर्ने होला?
यति सानो कुरामा टेन्सन लिनु भएको आमा तपाईँले?
सानो कुरो भन्छौ बाबु, आफूलाई कस्तो भइरहेछ।
तपाईँ टेन्सन नगर्नु आमा, यो त मेरो कान्छी औँलाको कुरा हो। ल भन तँलाई के टेन्सन पर्यो?
एउटा केटीसँग फोनमा लभ परिरहेछ मेरो।
लभ परेको राम्रो त हो नि, त्यसमा के को टेन्सन?
लभ परेको त राम्रो हो नि, त्यो त मलाई पनि थाहा छैन। पुरा कुरा सुन्न पहिला।
ल सुन पुरा।
आज त्यो केटीले मलाई भेट्न बोलाएको छ, यस्तो अनुहार लिएर गयो भने त आजै छुट्छ।
तेरो सट्टामा मै गइदिउँ त भेट्नलाई।
हावा कुरा नगर, आफूले यहाँ टेन्सन भइरहेको बेला।
ल टेन्सन नगर, मेरो आन्टीहरू अस्ट्रेलियामा हुनुहुन्छ, तँलाई गोरो हुने क्रिम मगाइदिन्छु।
लौ न टुप्पी, यति त गर्दै मेरो लागि।
2,000 years later.
आमा तपाईँको काम बनिसक्यो, अब त्यसले तपाईँको छोरीलाई भेट्दैन।
ए हो र बाबु, ल धन्यवाद तिमीलाई, बल्ल ढुक्क भो।